हेलो हेलो नमस्ते टसी ब्लगमा तपाईहरु सबैलाई। धेरै पछि चाहिँ मैले काम गरेको भिडियो बनाउँदैछु, तपाईहरु सामु ल्याउँदैछु। रोमानियामा काम गरिरहेको भिडियो बनाएको छु मैले थोरै। रोमानियामा कन्स्ट्रक्सन लाइनमा काम चाहिँ यस्तो हुन्छ। अहिले चाहिँ हामी साइडतिर जाँदैछौँ। उहाँहरू चाहिँ श्रीलङ्काको साथीहरू हुनुहुन्छ, हाम्रो श्रीलङ्काको साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ। हामी चाहिँ 3जना श्रीलङ्केली, हामी 3जना नेपाली, 6जनाको टिम छ यहाँ काम गर्न चाहिँ। हामी चाहिँ अहिले चाहिँ फाइनली साइडतिर पुगिसक्यौँ। साइडमा छौँ अहिले चाहिँ। यहाँ चाहिँ प्लास्टर गर्न लागिरहेछ, प्लास्टर गरेर पेन्टिङ गर्ने हो। यहाँ चाहिँ काम भइरहेको छ। यो चाहिँ फर्म हो। अब यहाँ चाहिँ सफा गरेर फर्म राखेर अनि प्लास्टर गर्ने हो। यो चाहिँ पुरानो ठाउँको स्ट्रक्चरलाई मर्मत गरिरहेको हो हामीले, हाम्रो कम्पनीले। यो सेतो चाहिँ फर्म हो। यो सेतो फर्म चाहिँ वालमा टक्क टालेपछि अनि प्लास्टर गर्ने रहेछ यहाँ चाहिँ। अहिले चाहिँ हामी यो वालहरू सफा भइरहेछ, गरिरहेछौँ। यहाँ चाहिँ बाकेटमा मसलाहरू बनाइन्छ। यो बाकेटमा चाहिँ मसलाहरू बनाउने हो मेसिनले, अनि साथीहरूलाई दिने हो। कन्स्ट्रक्सन लाइनको काम चाहिँ यस्तो छ यहाँ। अहिले चाहिँ लगभग लगभग फर्म हाल्ने काम हुँदैछ। माथि सेतो फर्म हालिँदैछ। सेतो फर्म हालेर अब यो माथि प्लास्टर गर्ने हो। सेतो फर्म राखिँदैछ अहिले। अब यसमा छानो लगाउने काम पनि हुन्छ एकछिनमा। केही समयपछि माथि छानो लगाएर अनि बल्ल प्लास्टर सुरु हुन्छ। छानो पनि लगाइसकिएको छ। अब प्लास्टरको काम हुन्छ यहाँ। प्लास्टर हुँदैछ पिलर पिलरमा फर्म राखेर मसला बनाउने, दिने, प्लास्टर गर्ने हो काम चाहिँ। मिलाउँदैछ हाम्रो साथीहरूले। माथि कर्नर हालिरहेछ त्यहाँ चाहिँ। त्यो पनि जाली नै हो, एउटा रबरको जाली जस्तो। यो फर्म चाहिँ खासमा यो वाललाई चिसो तातोबाट बचाउनको लागि लगाउने रहेछ। यहाँ चाहिँ गर्मीमा धेरै गर्मी अनि चिसोमा धेरै चिसो हुने हुनाले चिसो र तातोबाट बचाउनको लागि यो फर्म हालेर अनि त्यसमाथि जाली राखेर प्लास्टर गर्ने रहेछ। जाली चाहिँ खासमा त्यो प्लास्टर अडाउनलाई र नफुटोस् भन्नको लागि हाल्ने रहेछ। यहाँ चाहिँ लगभग लगभग जाली राख्ने काम हुँदैछ, प्लासा भन्ने रहेछ यिनीहरूले चाहिँ। यहाँ चाहिँ आउँदा खासमा यहाँको भाषा नै बढी युज गर्दो रहेछ, इङ्ग्लिसहरू त्यति खासै बोलेको हुँदैन, त्यही भएर खासै त्यति मान्यता नहुँदो रहेछ इङ्ग्लिसको चाहिँ। अब यहाँ चाहिँ सिमेन्टीको गोला दलेर अब त्यो प्लास्टर राखेर फेरि प्लास्टर हुन्छ। उहाँ चाहिँ एलजी ब्रो हाम्रो रमाइलो दाइ हुनुहुन्छ धनकुटाको। काम हुँदैछ। यहाँ चाहिँ पुरनजङ छेत्री भाइ प्लास्टर गर्दैछ। प्लास्टर शङ्कर, उहाँ चाहिँ श्रीलङ्काको साथी हुनुहुन्छ।
काम गरेन भने यिनीहरूको म सेलरी काटिदिन्छु।
तल माथि चाहिँ तिसा भन्ने हो, श्रीलङ्काको साथी हुनुहुन्छ उहाँ पनि।
राम्रो काम गरेन पुरस्कार पनि छ, त्यसो हो।
राम्रो छ साथीहरू, त्यसै गरी रमाइलो गर्दै काम हुन्छ।
यिनीहरूको।
मजाले मजाले हेरौँ है त्यहाँ। त्यो अनुसन्धान गरौँ। त्यो सेलरी कसले राम्रो काम गरेको छ त्यसको सेलरी काटिदिने है।
पुरानजङ छेत्री भाइ हो, उहाँ चाहिँ उता गुल्मीतिरको हुनुहुन्छ, गुल्मीको भाइ।
ल, त्यहाँ राम्रो काम गर्नेलाई पुरस्कार छ है।
अब यहाँ चाहिँ प्लास्टर गरेर यसरी प्लासा हालेपछि फर्म हाल्यो अनि प्लास्टर गरेको छ र अनि त्यसपछि फेरि फर्म यो जाली राखेर फेरि पनि मसला घोलेर एकचोटि प्लास्टर हुन्छ यहाँ चाहिँ। अनि त्यसपछि बल्ल पेन्टिङ हुन्छ। सबै प्राय यहाँको कामहरू यस्तै गर्नुपर्ने रहेछ। यो चाहिँ चिसो र तातोबाट बचाउनको लागि गरिने रहेछ। यो चाहिँ प्लास्टिकको जाली हुने रहेछ। यो प्लास्टर नफुट्नको लागि यसरी गर्नुपर्ने रहेछ। यहाँ चाहिँ चिसोमा धेरै चिसो, तातोमा धेरै तातो हुने रहेछ। चिसो मौसममा लगभग नर्मली -15-20 त हुने नै रहेछ। कहिलेकाहीँ वेदर धेरै चिसो भयो भने 20-25सम्म पनि हुन्छ अरे माइनस चिसो मौसममा। गर्मीमा चाहिँ फेरि 40-45सम्म हुने रहेछ। यहाँ चाहिँ हाम्रो पुरान भाइ प्लास्टर गर्दैछ। राम्रोसँग गर है पुरान भाइ, राम्रोसँग।
पछि गएर आउँछ कम्पनीलाई एक्सपिरियन्स भिडियो देखाएको तैँले प्लास्टर गरेको भन्छ नि त। मेरो भिडियो देखाएर चाहिँ।
अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो मेरो ब्लगलाई पनि सब्सक्राइब गरिदिनु होला। फेरि फेरि पनि यस्तै काम सम्बन्धी भिडियोहरू अपलोड गर्नेछु। नयाँ नयाँ भिडियोहरू नयाँ नयाँ ठाउँतिर गयो भने पनि अपलोड गर्नेछु। यो चाहिँ सिर्फ एउटा सम्झनाको लागि अपलोड गरे मात्रै हो, पछि पनि हेर्न मिल्छ भन्ने हिसाबले अपलोड गरे हो। सबैलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भयो। फेरि फेरि पनि यस्तै काम सम्बन्धी भिडियोहरू अपलोड गर्नेछु भन्दै आजलाई चाहिँ सबैलाई नमस्ते, टासी देलेक। यो चाहिँ हाम्रो टिम हो, यहाँ काम गर्ने टिम। धन्यवाद, बाई सबैलाई।